नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी पृथ्वीनारायण शाहलाई सम्झाएर उहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै समर्पण गर्दै उहाँप्रति आज हामी हात जोडेर आज उहाँ जस्तो राष्ट्रनायकलाई मनमा राखेर कार्यक्रम सुरु गर्न चाहन्छौँ। हाम्रो देश नेपाल एकीकरण गर्ने 22 23 राज्यलाई एक बनाएर नेपालको एकीकरण गर्ने राष्ट्रनायक हुनुहुन्थ्यो पृथ्वीनारायण शाह। उहाँको कारणले गर्दाखेरि आज हामी नेपाली आज विश्वमा चिनिएका छौँ र नेपाल भन्ने राष्ट्रले विश्वमा एउटा पहिचान र प्रतिष्ठा कमाएको छ। त्यसैले आज हामी नेपाली भएर बाँचेका छौँ, नेपाली भएर प्रगति गरेका छौँ। पृथ्वीनारायण शाहले त्यतिखेर नेपाल एकीकरण नगरेको भए आज नेपाल यति ठुलो राष्ट्र हुन्थेन, विशाल राष्ट्र। हामी भूगोलमा सानो भए पनि हाम्रो देश कमजोर छैन, हाम्रो देशका जनता कमजोर छैनन्, हाम्रा देशका जनता स्वाभिमानी छन्। त्यसैले पृथ्वीनारायण शाहको दिव्य उपदेश अझै पनि सान्दर्भिक छ। त्यतिखेर उहाँले ल्याएका दिव्य उपदेशलाई अहिले पनि सबैले आत्मसात गरेका छन्, मानेका छन्। त्यसैले हाम्रो देशका नेताहरूलाई म भन्न चाहन्छु, दूरदर्शी हुनुपर्छ। पृथ्वीनारायण शाह जसरी दूरदर्शी हुनुहुन्थ्यो, उहाँले कसरी लडाइँ लड्नुभयो, कसरी नेपाल एकीकरण गर्नुभयो र 53वटा राज्यलाई कसरी एक बनाउनु भयो, यसबारेमा हामी धेरै चर्चा गर्न चाहँदैनौँ। आज पृथ्वी तथा राष्ट्रिय एकता दिवसको अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले चियापानको आयोजना गर्यो र देशको राष्ट्रपतिले आज गएर पृथ्वीनारायण शाहको तस्बिरमा शालिगमा माल्यार्पण गर्नुभएको छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र देशका शीर्ष नेताहरूले आज पृथ्वीनारायण शाहको बारेमा बखान गरे, उहाँको योगदानको उच्च मूल्याङ्कन गरे। त्यसैले आजको चियापानमा को को कहाँ कहाँ गए त? राजेन्द्र लिङ्देनले आयोजना गर्नुभएको चियापानमा सबै नेताहरू गए। देशका प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा अनि देशका सबै पार्टीका साना तिना नयाँ पार्टीका नेताहरू सबै पुगे, बुद्धिजीवीहरू, गण्यमान्य प्रतिष्ठित व्यक्तिहरू सबै पुगे र चियापानमा निकै रोचक पनि भयो। र राजेन्द्र लिङ्देन कमल थापाले आयोजना गरेको चियापानमा जानु भएन, तर कमल थापा जानुभयो र दुईवटै राप्रपा एक हुनु पर्थ्यो र दुवै राप्रपाले एकै ठाउँमा चियापान आयोजना गर्नुपर्छ भनेर धेरैले भनेका थिए, तर किन हुन सकेन? राप्रपा राप्रपा नेपालको बिचमा किन एकता हुन सकेन? आज हामी यसबारेमा चर्चा गर्न चाहँदैनौँ। तर राजावादीहरूको चियापानमा गणतन्त्रवादीहरू र राजावादीलाई पनि त्यही गणतन्त्रवादी चाहिने हाम्रो देशमा। आजको कार्यक्रम हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र राज संस्थाको वकालत गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको चियापानमा पूर्व राजा ज्ञानेन्द्र शाह किन जानु भएन? दुर्गा प्रसाईको कार्यक्रममा पुग्ने ज्ञानेन्द्र शाहलाई किन राप्रपा नेपाल र राप्रपाले चियापानमा बोलाउन सकेन? के कारणले? हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। चियापानमा सबै व्यक्ति जानु पर्थ्यो, राष्ट्रपति पनि जानु पर्थ्यो, म त भन्छु सबै पोलिटिकल पार्टीका नेताहरू त्यहाँ पुगे, प्रचण्डलाई देखिएन आज। किन? गत वर्ष प्रचण्ड जानुभएको थियो राजेन्द्र लिङ्देनको चियापानमा, तर आज जानु भएन। के कारणले प्रचण्ड दुवै राप्रपाले आयोजना गरेको चियापानमा सहभागी हुनु भएन? यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छ हामीसँग, के के छन् त? आज हामी काङ्ग्रेस सभापति शेरबहादुर देउवा चट्टानी अडानमा हुनुहुन्छ, कुनै पनि हालतमा अहिले सरकार नढाल्ने, केपी शर्मा ओलीलाई साथ दिइरहने, केपी शर्मा ओलीसँग सहकार्य गर्ने र गठबन्धनलाई बलियो बनाउने पक्षमा हुनुहुन्छ। शेरबहादुर देउवाले भन्नुभएको छ, म केपी शर्मा ओलीलाई धोका दिन्न। केपी शर्मा ओलीले भन्नुभएको छ, म शेरबहादुर देउवालाई धोका दिन्न। साँच्चीकै दुवै नेताको मन पनि मिल्यो, केमिस्ट्री पनि मिल्यो। हिजो आज सरकार ढल्ने चर्चा व्यापक रूपमा सुरु भएको छ, राजनीति बजारमा बहस सुरु भएको छ। काङ्ग्रेसकै नेताहरूले भने यो सरकारले राम्रो काम गर्न सकेन, सरकार डेलिभरी दिन चुक्यो, महँगी हत्तै बढ्यो, महँगी नियन्त्रण गर्न सरकारले किन सकेन, जताततै कालोबजारीहरू सर्वलाइरहेका छन्, सरकारले किन एक्सन गर्न सकेन, किन कारवाही गर्न सकेन, जनताको समस्या किन समाधान गर्न सकेन? म प्रधानमन्त्री भन्न चाहन्छु, तपाईँले ल्याउनु भएको अध्यादेश राम्रा छन्, 14 अध्यादेश, देशको विकास र समृद्धिमा फड्को मार्न सक्छ। हरेक क्षेत्रको समस्या समाधान गर्न त्यो अध्यादेश सञ्जीवनी बुटी पनि बन्न सक्छ। तर अध्यादेश तपाईँले किन राति ल्याउनु भयो? हिजो दिनभरि हल्ला भयो राष्ट्रिय राजनीतिमा, दल विभाजन गर्ने अध्यादेश आउँदैछ। तर आज प्रधानमन्त्रीले भन्नुभएको छ कुनै पनि हालतमा अहिले दल विभाजन गर्ने अध्यादेश म ल्याउँदिनँ भनेर। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले भन्नुभएको छ अहिले कुनै पनि दल हामी विभाजन गर्दैनौँ, फुटाउने पक्षमा छैनौँ। अध्यादेश ल्याएर दल विभाजन गर्ने पक्षमा न काङ्ग्रेस न एमाले दुवै पार्टी नभएको दुवै नेताको निष्कर्ष, प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवाको भनाइ। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। अध्यादेश त आयो, तर देशमा विकास र समृद्धिको यात्रा अगाडि बढाउनको लागि सरकारले राम्रोसँग काम गर्न सकेन, सरकार प्रभावकारी भएन, सरकार कछुवाको गतिमा छ, 6 महिना पनि सरकारले जनताको मन जित्न सकेको छैन। अब सरकार गम्भीर हुनुपर्छ काम गर्ने, मन्त्रीहरूले खोइ काम गरेर देखाएको, जनताको मन जितेको खोइ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। भ्रष्टाचार खोइ नियन्त्रण भएको, खोइ सुशासनको प्रत्याभूति नेपाली जनताले हेर्न र देख्न पाएको। त्यसैले आजको कार्यक्रममा हामी अन्य महत्त्वपूर्ण विषयवस्तुतिर तपाईँलाई लिएर जान चाहन्छौँ। र काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाइ, यो सरकार अब पुरै 3 वर्ष टिक्छ, कसैले पनि ढाल्न सक्दैन। अनि काङ्ग्रेसकै नेताहरूको भनाइ छ सरकारले राम्रो काम गरेर शेखर कोइराला विदेशमा हुनुहुन्छ, लन्डनमा, बेलायतमा। अन्य नेताहरूको पनि आज हामी चर्चा गर्न चाहन्छौँ। र आज हामी यो देशको समग्र विकासको बारेमा, दलहरूको बिचको एकता र सहमति र सहकार्यको बारेमा, दलहरू मिल्नै पर्छ, राष्ट्रिय एकता आजको आवश्यकता हो। सबै दलको बिचमा सहमति हुन सक्यो, सबै दल एक भए, सबै दलले जनताको मन जित्न सक्यो। जनताका समस्या सम्बोधन गर्न किन दलहरू एक हुँदैनन्? संविधान संशोधन प्रक्रिया कसरी अगाडि बढ्छ? दल फुटाउने अध्यादेश नल्याउने घोषणाले उत्साह जागेको छ साना दलमा। साना दललाई फुटाएर केपी शर्मा ओलीलाई के फाइदा छ? माधव कुमार नेपालले आज पनि भन्नुभएको छ प्रधानमन्त्रीले निरङ्कुशता त्याग्नु पर्यो, प्रधानमन्त्रीले अब अहमता त्याग्नु पर्यो, प्रधानमन्त्रीले सबै दललाई मिलाउनु पर्यो, दलका नेताहरूको भनाइ। अनि रापा नेपाल र राप्रपाको चियापानमा भीम रावल जाँदाखेरि के भयो? अनि केपी शर्मा ओलीको इन्ट्रीले त्यहाँ के के सन्देश दियो? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। म केही समयको विश्रामपछि विशेष व्यक्तिका साथमा आउनेछु।